भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार पनि विकास बजेट खर्च गर्न चुकेको छ। मुलुकमा दलीय सरकार नरहेको बेला पोहोरको भन्दा पनि झन कमजोर पुँजीगत बजेट खर्च भएको हो। चालु आर्थिक वर्षको 5 महिना पूरा हुन लाग्दा संघीय सरकारको पुँजीगत खर्च 8% पनि हुन सकेको छैन। गत जेठ 15मा रु 4 खर्ब 7 अर्ब पुँजीगत शीर्षकमा विकास बजेट छुट्याएको थियो। अहिलेसम्म 31 अर्ब 88 करोड अर्थात् 7.82% मात्रै खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको यही अवधिमा विकास बजेट 39 अर्ब 75 करोड रुपियाँ अर्थात् करिब 12% बजेट खर्च भइसकेको थियो। यसरी हेर्दा विकास बजेट पोहोरभन्दा कमजोर खर्च भएको प्रष्ट देखिन्छ। सार्वजनिक खर्चमा रहेका व्यापक समस्या उजागर गरेका तत्कालीन आर्थिक सुधार आयोगका अध्यक्ष रामेश्वर खनाल अहिले अर्थमन्त्री छन्। समस्याको चाङ देखाएका खनालले पुँजीगत बजेट खर्च सुधारमा कुनै उल्लेख्य काम भने गर्न सकेको देखिँदैन। अर्थ सचिव घनश्याम उपाध्याय भने विनियोजित बजेट कार्यान्वयन गर्ने जिम्मेवारी विषयगत मन्त्रालयको हो, उनीहरू गम्भीर भएर लाग्नुपर्ने बताउँछन्। उनका अनुसार सरकारले प्राथमिकताका साथ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा सरकारको लगानी केन्द्रित गर्न खोजिएको छ।
राष्ट्रिय प्राथमिकतामा परेका र प्राथमिकृत आयोजनाहरूमा सरकारको लगानी केन्द्रित गरेर यसले नतिजामुखी विकास सम्पादनमा जोड दिने गरी अर्थ मन्त्रालय अगाडि बढिरहेको छ र विनियोजित बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी विषयगत मन्त्रालयहरूकै हो। गभर्मेन्टले गत वर्षकै तुलनामा करिब गत वर्षकै अवस्थामा रहने किसिमको 4.5 to 4.6 को आर्थिक वृद्धि दर यो आर्थिक वर्षमा प्राप्त गर्न सकिन्छ भन्ने विश्वासका साथ रहेको छ र हामीले जब क्रिएसन गर्नुपर्ने, डोमेस्टिक र फरेन लगानीलाई प्रवर्धन गर्नुपर्ने र मुलुकभित्र नै रोजगारीका अवसरहरू सिर्जना गरेर आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने जुन एउटा हिजोदेखिको अर्थतन्त्रको संरचनागत च्यालेन्ज रहेको छ, त्यसमा कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भनेर अर्थ मन्त्रालयको मेसिनरीले काम गरिरहेको बेहोरासँगै निवेदन गर्छु।
निर्माणको गति अघि नबढेका कारण अहिले पुँजीगत खर्च हुन नसकेको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले बताएका छन्। उनले सरकारले नै आतंक फैलाएका कारण निर्माणका काम अघि बढ्न नसकेको समेत बताएका छन्। उनका अनुसार काम गर्ने समयमा सरकारले ठेक्का तोडेका कारण कामहरू प्रभावित भएका छन्। सरकारले नै वातावरण बिगार्दा अवस्था भयावह बन्न पुगेको उनको भनाइ थियो।
अहिले प्रमुख रूपमा चाहिँ निर्माणको गति अगाडि नबढेको कारणले गर्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन। ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित भएपछि त्यो ठेक्कामा काम अगाडि बढाउनको लागि कार्यालय पनि तयार हुँदैन र निर्माण कम्पनी पनि तयार हुँदैन। जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन। र सँगसँगै अहिले ठेक्का अन्त अहिले रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो। यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन।
बजेट खर्च हुन नसक्नुको कारण धेरै रहेको बताउँछन्। उनले मुलुकमा जेनजी आन्दोलनको बलमा नयाँ सरकार आए पनि कर्मचारी तन्त्र उही रहेको र उनीहरूको सेटिङको जालो भत्कन नसक्दा खर्च झन कमजोर बनिरहेको बताएका छन्।
अब यो नेपालको विगत 10 वर्षमा स्टेट मसिनरी दलहरूले कब्जा गरेर बसेको, सारा स्टेट मसिनरी जहाँसुकै जानुहोस्, राज्यका सबै अर्ग्यान्सहरू, निकायहरू दलको कब्जामा छन्। कार्यान्वयन गर्ने त तिनीहरूले नै हो। अब निजी क्षेत्रको पनि त्यहाँ मिलोमतो छ। अब निर्माण व्यवसायीहरू, ठेकेदार नभन्नु भन्छन् तिनीहरूले, निर्माण व्यवसायी भन्नुहोस् भन्छन्। ती निर्माण व्यवसायीहरू पनि राजनीतिक दलमा आबद्ध छन्, मुख्यमन्त्री भएका छन्। बागमतीको त एकजना मुख्यमन्त्री हुनुभएको छ, मन्त्री भएका छन्, होइन? अनि कब्जा लिएको अवस्था चाहिँ छ। त्यसैले अहिले बनेको सरकारलाई काम गर्न त्यति सजिलो छैन, किनभने यिनीहरूलाई त हटाएन नि, होइन। नयाँ सरकार नागरिकको सरकार बन्यो, तर स्टेट मसिनरीमै पुरानै दलको कब्जा छ। अब यस्तो अवस्थामा उनीहरूको सहयोग भएन भने यो जेन्जीले बनाएको सरकारले काम गर्न सक्दैन।
पुराना दलहरूले राज्य संरचनामा आफ्ना मान्छेहरू सेटिङ गरेकाले त्यो संरचनाले काम नगर्दा अहिले विकासको गति ठप्प भएको अर्थविदहरू र निर्माण व्यवसायको ठम्याइ छ। यसैका कारण पनि मुलुकलाई अघि बढ्न बाधा उत्पन्न भएको त होइन, प्रश्न खडा भएको छ। यसमा सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ।